यो कार्यक्रमका प्रमुख उपस्थिति पूर्व स्वास्थ्य मन्त्री माननीय तोसिमा कार्कीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईज्यू र प्रदेशबाट आउनुभएका आदरणीय नेतृत्वगणहरू र यहाँ उपस्थित हुनुभएका मेरा न्यायप्रेमी संखुवासभाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय मेरा मित्रहरूमा सर्वप्रथम अभिवादन, जय घन्टी। यहाँहरूको बिचमा आज मैले दुई चार शब्द बोल्ने मौका पाएकोमा यहाँहरूसँग अनुमति लिँदै म आफ्ना मेरा केही भनाइहरू राख्नको लागि अगाडि लम्किँदैछु। म 10 मिनटभित्रमा आफ्ना कुराहरू सिद्ध्याउँदैछु। मैले यहाँ के जाहेर गर्न चाहेँ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम भेला र हुन गइरहेको भव्य अधिवेशन यो खुल्ला सत्र आज न्यायप्रेमी जनसमुदायको आँगनमा अगाडि गरेर हामी हलमा जाँदैछौँ। त्यो हलमा गएर हामी नयाँ नेतृत्वको विकास गर्नेछौँ र त्यहाँ नयाँ निर्वाचित कमिटी लिएर हामी घर घरमा आदरणीय जनसमुदायको घरमा जाने र राजसभालाई आउँदो एक वर्षभित्रमा संखुवासभामा एक नम्बरको पार्टी बनाउने उद्घोषका साथ आज हामी यो निर्णयका साथ हामी जाँदैछौँ। यहाँहरूको बिचमा म धेरै किराइ भन्न चाहन्न। म नेकपा एमालेमा 40 वर्ष काम गरेँ। मैले तिरेको लेबीले बलखुलको दरबार ठडिएको छ, यहीँको जिल्ला पार्टी पनि ठडिएको होला र मैले तिरेको लेबीले सयौँ नेताहरू भ्रमण जानुभएको होला, सयौँ नेताहरूले आफ्नो चाहिँ पार्टीको काम गर्नुभएको होला। मैले यो अहिलेसम्म 40 वर्षमा काम गरेको अनुभवले के जाहेर गर्छ भने म असल बहुदलीय जनवादका सिद्धान्तकार मदन भण्डारी, स्वर्गीय मदन भण्डारी जो 2050 साल जेठ 3 गते उहाँलाई दासढुङ्गामा हत्या गरियो। म सबैभन्दा मदन भण्डारीको चेलो भएको नाताले, बहुदलीय जनवादको एउटा सिपाही भएको नाताले म त्यो पार्टीमा रहेर काम गरेँ, लामो समय काम गरेँ। 2046 सालको जनआन्दोलनमा दरबार मार्गमा 30 वर्षको पञ्चायती व्यवस्थालाई फाल्नको निमित्त टाउकामा लट्ठी खाएर प्रहरीको टोपी झिकेर पनि त्यो आन्दोलनलाई सफल पारियो। त्यस्तै 65 63को जनआन्दोलनमा, 19 दिने जनआन्दोलनमा हिजो पाँच दलको नाममा नेपाली काङ्ग्रेस र एमालेहरू रत्नपारमा वर्षौँ वर्षौँ आन्दोलन गर्दाखेरि आन्दोलन सफल पार्न नसकेर माओवादीलाई रोटपाल रुकुममा वार्ता गरेर माओवादीको साथमा माधव नेपाल ककनीमा थुनिएका गिर्जा नजरबन्दमा परेका झलनाथ खनालहरू, वामदेव गौतमहरू एयरपोर्टमा गिरफ्तार हुँदाखेरि माओवादीले त्यो पाँच दललाई साथ दिएर र आम जनताहरूले 19 दिनको जनआन्दोलनमा आम देशभरिका जनताहरूले पार्टिसिपेट गरेर जनताहरूको अभिमतले यो व्यवस्थालाई, लोकतान्त्रिक व्यवस्थालाई, सङ्घीय गणतन्त्र व्यवस्थालाई ल्याउनको निमित्त जुन प्रवाह गर्नुभयो र थुप्रै सहयोग दिनुभयो, बलिदान दिनुभयो, आज पनि नेपालमा घाइते हुनुहुन्छ धेरै साथीभाइहरू। मैले के भन्न चाहेँ भने यहाँ मैले भन्नै पर्छ, तपाईँहरू न्यायप्रेमी जनसमुदायको अगाडि मैले एउटा कार्यकर्ताको हिसाबले, राजसभाको एउटा सिपाहीको हिसाबले हामी के गर्छौँ र यो पार्टीमा किन लाग्यौँ भन्ने कुरा तपाईँहरूको बिचमा हामीले राख्नुपर्छ। म एउटा सङ्खुवासभाको छोरो, धर्मदेवीको छोरो, मलाई सङ्खुवासभाले जन्माएका मेरा आमाहरू बुबाहरू आज रोइरहनु भएको छ। युवा तन्देरीहरू आज रुँदै रुँदै एयरपोर्टबाट विदेश जानुभएको छ। गाउँमा मलामी छैन। आज हाम्रो देशको अर्थतन्त्र ध्वस्त भएको छ, ब्याङ्कमा पैसा थुप्रेको छ, हामीले ऋण पाउँदैनौँ, व्यवसाय चल्दैन। सबै मान्छेहरू आज मौका मिल्ने हो भने, भिसा लाग्ने हो भने हामी सबै नेपालीहरू एयरपोर्टबाट रुँदै रुँदै विदेश हिँड्नुपर्ने बाध्यता सिर्जना भएको छ। यो कसले बनायो? नेपाली काङ्ग्रेसले बनायो, नेकपा एमाले बनायो। 35-35 वर्ष यो देशको शासन गरेर अब हामी 84 मिसन भनेर हिँड्न यिनीहरूलाई लाज शरम लाग्दैन? यिनीहरूलाई लाज शरम लाग्छ कि लाग्दैन? के उनीहरूको सास हुन्जेलसम्म, लौरो टेकुन्जेलसम्म उनीहरूको आधिपत्यमा नेपाली जनता हजुर भनेर गुलामी गर्नुपर्ने हो? नेपाली जनताले यिनीहरूको गुलामी गर्नुपर्ने हो? अहिले विज्ञान र प्राविधिकको युगमा, चमत्कारको युगमा संसार कहाँ पुगिसक्यो? हाम्रा नेपाली युवाहरू आज संसारका कुना काप्चामा पुगेर विदेशी शक्तिशाली मुलुकका गइरहेको बेलामा, भिडिरहेको बेलामा यहाँका बुढापाकाहरूले जसले भिजन दिन जान्दैन, नेपाली समाजलाई रूपान्तरण गर्न चाहँदैन, नेपाली समाजलाई विज्ञान र प्रविधिको ढङ्गबाट हिँडाउन चाहँदैन, तिनीहरू माथि बसेर हाम्रो समाज रूपान्तरण हुन्छ? तपाईँहरू विचार गर्नुहोस्। म युवा तन्देरीहरूलाई भन्न चाहन्छु, आज विश्वभरिका युवाहरूले भनेका छन्, हाम्रा नेपाली युवाहरूले भनेका छन् र मैले अघि जोड्न चाहेँ, हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई कुनै प्रमाण नभइकन प्रमाण छ भनेर सम्झौता उफ्रिने गगन थापा, तिम्रो प्रमाण खै आजसम्म? तिमीले, म च्यालेन्ज दिन्छु काङ्ग्रेसलाई, एमालेलाई च्यालेन्ज दिन्छु, केपी ओलीलाई, हिम्मत छ रवि लामिछानेको एउटा प्रमाण किन देखाउँदैन? सम्पत्ति शुद्धिकरणको नाम गर्ने भने एमाले काङ्ग्रेसले काठमाडौँमा बनाएका त्यो दुईवटा मलहरू कहाँबाट पैसा ल्याएर बनायो? तिमीहरूका उद्योग धन्दा छन्, तिमीहरूको व्यापार छ, तिमीहरूले राज्यलाई कति ट्याक्स तिरेका छौ, कर कति तिरेका छौ, तिमीहरूको पनि हिसाब किताब सुरु हुन्छ। र म सूर्य पौडेल यही हिसाब किताब गर्नको लागि राजसभामा लागेको हो। यहाँहरूको बिचमा म जाहेर गर्छु, अघि पनि मित्रहरूले भन्नुभयो संखुवासभा तिमीहरूको दास होइन, यो संखुवासभा तिमीहरूको सधैँभरि योजना बनाएर लुटी खाने भाँडो होइन। संखुवासभाका युवा तन्देरीहरूले अब 84मा देखाइदिनेछन्, न्यायप्रेमी बुबा आमाले देखाइदिनेछन्। मैले सुनेको छु, म यो पार्टीमा लाग्दै गर्दा एमाले छोड्छु भन्दा मैले 200 जना चाहिँ बुढापाका आमाले मैले सोद्धाखेरि 3जनाले चाहिँ तँलाई एमाले माया नै गर्छ नि, यहीँ बस बाबु भने। तर 97%ले राजसभामा जा भने, मलाई घन्टीमा जा भने, रवि लामिछानेको पार्टीमा जा भने, तोसीमा कार्कीको पार्टीमा जा भने, रमेश प्रसाईको पार्टीमा जा भने मलाई। त्यसैले म यो जनताको म्यान्डेट लिएर म यो पार्टीमा आएको छु। मलाई कुनै पद चाहिँदैन, मलाई पैसा चाहिँदैन, पैसा र पद त मेरो पछि लाग्छ। म विज्ञ पनि हो, म व्यवसायी हो, उद्योगपति हो, म स्वयंलाई जागिर दिन सक्छु, स्वयंलाई ट्रेन गर्न सक्छु। म देश विदेशमा काम गरेको छु, म अमेरिकासँग काम गरेको छु। र न्यायप्रेमी जनसमुदायलाई मैले के आग्रह गराएँ भने हामी यहाँ कमाउन आएका छैनौँ, हामी बुढापाकाहरूको सपनालाई पुरा गर्न आएका छौँ, युवा तन्देरीहरूको विचारलाई लिड गर्न आएका छौँ। हामी त कति नै बाँच्छौँ र मेरो आदरणीय रमेश प्रसाई मेरो छोराको उमेरको हुँदो रहेछ। हामी त अब 60 वर्ष लाग्न लाग्यौँ। हामी युवालाई बन्देज राखेर, युवालाई पोरा फालेर होइन, हामीले सिकेको सिपलाई, हामीले जानेको सिपलाई, नलेजलाई, स्किललाई, एटिट्युडलाई युवा पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ र यो संखुवासभाको मुहारलाई हामी फेर्छौँ। कारण छन्, म तपाईँहरूको बिचमा टाइम छैन, तर म कार्य पेस गर्छु। पत्रकारज्यूहरूलाई म आग्रह अनुरोध गर्छु, संखुवासभाका एमालेका र काङ्ग्रेसका पुराना नेताहरूलाई यही मञ्चमा राख्नुहोस्, हामी पनि आउँछौँ र हामी बहस गर्छौँ। किन म राजसभामा लागेँ? तिमीहरूसँग बहस गर्न म तयार छु, तिमीहरूले के एजेन्डा लिएर आउँछौ, हामी बहस गर्छौँ। र यो देशलाई मिसन 84 हाम्रो प्यार हो, तिमीहरूलाई भन्ने अधिकार छैन। तिमीहरूले 35 वर्ष 40 वर्ष तिमीहरूको राजनीतिक हिसाब किताब मैले देखेको छु। राजनीति तिमीहरूको कोष थाहा छ। म पत्रकार मित्रहरूलाई आज खुल्ला च्यालेन्ज दिन चाहेँ, पत्रकारज्यूहरूले एउटा भेला गराइदिनु पर्यो संखुवासभामा। हामीलाई केन्द्रीय नेता हाम्रो पार्टीले ल्याउनु पर्दैन, हामी नै काफी छौँ। सूर्य पौडेल काफी छ, सीताराम नेपाल काफी छ, छिरिङ शेर्पा काफी छ र नभए आउने साथीहरूलाई चाहिँ काफी हुनुहुन्छ। मैले यसो भनिरहँदा केही मान्छेलाई लाग्न सक्छ, लागे लागोस्, केही फरक पर्दैन। हामीले चाहेको सुखी र समृद्धि हो। केपी ओलीले बोल्ने सुखी र समृद्धि यही हो। जुन देशमा पानी छैन, जुन देशमा समुद्र छैन, यहाँ जहाज कुद्छ। यो नारा दिएर हुन्छ हामी युवालाई, हामीलाई भुल्याउने, हामीलाई सधैँभरि भुल्याउने। घर घरमा पाइप ग्यासको पाइप। आज मान्छेहरू खाना पाएका छैनन्। आज मान्छे युवाहरू सबै विदेश गए, नेपाल छोड्दिन भन्छ। मेरो एउटा छोरो छ, ड्याडी तपाईँ त यो केपी ओलीको यो पार्टीको सिस्टमले उँभो लाग्नुहुन्न, के म नि विदेश जाउँ भन्छ। नजा बाबु, म राजसभामा लागेर राजसभाका नेताहरूलाई भनेर, युवा तन्देरीहरूलाई भनेर यो देशमा रवि लामिछानेलाई को नेतृत्वमा एक दिन यो देश बन्छ र हामी बनाउनेछौँ भन्ने सपना मेरो छोराहरूले बाँडेको छु। त्यसैले मैले कसम खाएको छु, आज छोरा छोराले, भाइहरूले, बहिनीहरूले मलाई राजसभामा गएकोमा बधाई भएको छ, धन्यवाद दिनुभएको छ। र म सिङ्गो सङ्घ सभालाई भन्न चाहन्छु र धर्मदेवी नगरपालिकालाई भन्न चाहन्छु, केही मान्छेहरूले हामीलाई धम्क्याउने हप्काउने राजसभामा गएको नाताले उनीहरूले खाएको जुठो पुरो पनि देख्छन् कि भनेर लुकाउने कोसिस गरियो भने मैले अघि नै यहाँ नेतागणहरू भएको बेलामा मैले जाने कसम खाएर भने राजसभाका कुनै मान्छेहरू मेरो विषयमा हाम्रो विषयमा कसैले उठाउँछ भने जनताहरूलाई मैले के भन्न चाहेँ भने अब तपाईँले फाटेका जुत्ताहरू नफाल्नुहोस्, घरमा सँगालेर राख्नुहोस्। त्यो फाटेको जुत्ताले हामीले गल्ती गऱ्यौँ भने हामीलाई हान्नुहोस्, तपाईँसँग आँट छ। फाटेका जुत्ताहरू अब तपाईँहरूले घरमा राख्नुहोस्, जसले गल्ती गर्छ त्यसपछि हान्ने आँट तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। अब मैले भने उद्घोष गरेँ, हामी बोलेपछि पुर्याउँछौँ। हेर्नु होला आज गाउँ घर टोल टोलमा अहिले मध्यावधि चुनाव सङ्खुवासभामा हुने भने प्रदेश पनि जित्छ, सङ्घ पनि जित्छ, सबै नगरपालिका चाहिँ राजसभाले जित्छ। अहिले त्यो अवस्था बनिसक्यो। अब तपाईँहरूलाई म आग्रह गरेँ, अन्तिममा मैले अलिक बोलेँ, अब अन्तिममा के आग्रह गरेँ भने नेकपा एमाले र काङ्ग्रेसका साथीहरू हामीलाई आँखा नझिम्क्याउ, तिम्रो बुद्धि र विमर्शले हामीलाई बाटा गौडाहरू ढुकेर हामीलाई समाप्त पार्न नखोज। हिजो रमेश बर्साई दाइले मलाई एउटा कथा सुनाउनु भयो। यस्तो कथा सुनाउनु भयो कि साम्राज्यवादीहरू, शक्तिशाली राष्ट्रका मान्छेहरू आफ्नो दुश्मनलाई सक्नको लागि आफ्नो देशमा भएका सबै बाँदरलाई भेला पारेछन्। सबै बाँदरलाई भेला पारेर के गर्छन् ती ठुला मान्छेले, सामन्तहरूले बाँदरलाई चाहिँ त्यो ग्रेनेड बम हुन्छ नि, दाँतले टोकेर चाहिँ त्यो ग्रेनेड बम पड्काउन चाहिँ सिकाएछन् अरे, तालिम दिएछन् अरे ती शासकहरूले। तालिम दिँदै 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 गए, बाँदरलाई चाहिँ रुखको टुप्पोमा बसेर दाँतले टोकेर ग्रेनेड बम चाहिँ मान्छेहरू भएको ठाउँमा फाल्ने ट्रेनिङ दिएछन् अरे। ट्रेनिङ दिएपछि बाँदर चाहिँ एक दिन च्याम्पियन भए, जान्ने भए। जान्ने भइसकेपछि ट्राई गरेछन् अरे दुश्मनलाई मार्नको लागि चाहिँ ती मान्छेहरूले चाहिँ बाँदरलाई रुखमा चढाएर ग्रेनेड हान्न लगाउँदाखेरि त सबैभन्दा बढी उसकै मान्छे मरेछन् अरे। हेर्नुहोस् है, जहाँ जहाँ फाल्न लगाउँछ ग्रेनेड बम त्यो बाँदरलाई के मान्छे चिन्नु, बाँदरलाई को शत्रु को मित्र, उसकैतिर चाहिँ त्यो ग्रेनेड हान्दै मार्ने गर्दैछ अरे। त्यही ओहो यो बाँदर त खराब पो रहेछ भनेर त्यो बाँदरलाई नै मारेछन् अरे। त्यसैले नेपाली काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्छु, तिमीहरूका साथीहरू, तिमीहरूका युवा तन्नेरीहरूलाई गलत ठाउँमा प्रयोग नगर्नु, समाज रूपान्तरणको लागि प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय घन्टी, अभिवादन, नमस्ते।